सोमवार राति आएको भारी वर्षाका कारण काठमाडौं उपत्यका भित्रका खोला आसपासका बस्तीहरू डुबानको चपेटामा परेका छन्। त्रिपुरेश्वर, टेकु, कुपन्डोल, कुलेश्वर, युएन पार्क खोला छेउका बस्ती डुबानको चपेटामा परेसँगै स्थानीय त्रासको घेरामा छन्। यसैगरी यहाँका नदी तथा खोलामा बाढी समेत आएको छ। बाढीका कारण खोलामा पानीको सतह समेत बढेको छ। अविरल वर्षासँगै आएको बाढीले काठमाडौं उपत्यकाका विभिन्न खोला आसपासका स्थान डुबानको चपेटामा परेका छन्। काठमाडौँमा रातभर परेको पानीले बागमती, विष्णुमती र अन्य साना खोला किनारका बस्तीहरू डुबानमा परेका हुन्। काठमाडौँको टेकु स्थित सुकुम्बासी बस्ती डुबानमा परेको छ। यसैगरी स्थानीयले खोलामा करिडोर बनाउनुपर्छ भन्दै वर्षौंदेखि माग गरे पनि जनप्रतिनिधिले चासो नदिएकाले आफूहरूले वर्षेनी पीडा भोग्नु परेको दुखेसो उनीहरूको छ।
सरकारले अब के गर्ने, आफ्नै लागि आफ्नै ऊ काम मात्रै गरिरहेछ, जनता र देशको लागि खासै त्यति गरे जस्तो लाग्दैन। किनभनेदेखि अब यत्रो चाहिँ नि बाढी आइरहेछ, सुकुम्बासीहरू बगाइरहेछ, मान्छेहरू मरिरहेछ, घर खेतहरू सबै बगाइरहेछ। अब त्यहाँ चाहिँ नि छेकबार लाउने, पर्खाल लाउने यस्तो कामहरू देखिँदैन, होइन? त्यही भएको हुनाले चाहिँ नि अब सरकारले खालि आफ्नै छोराछोरी आफ्नै नातागोताको लागिहरू मात्रै काम गरिरहेछ, अब खासै जनताको लागि त्यति गरे जस्तो लाग्दैन।
अब ध्यान के हेर्नु र सरकारको, खै अब यो जहिले पनि यस्तै बाढी आइरहन्छ।
जोखिम धेरै छ मान्छेको बस्तीलाई।
धेरै छ, धेरै छ।
अनि करिडोरको निर्माण के छ, कस्तो छ?
खै त्यो हामीलाई थाहा भएन, त्यो आसपासको बस्तीहरूसँग तपाईँले लिँदा हुन्छ।
यसको बारेमा सरकारले केही पहल गरोस् भन्ने लाग्छ कि गर्दैन?
पहल गर्दा त राम्रै हो। अब यही हो, अब तपाईँको यो अब साइड साइडमा बस्तीमा छिरेको सबै व्यवस्थित गरिदिनु पर्यो।
वर्षाका कारण बागमती, विष्णुमती, टुकुचा, धोबी खोला, मनोहरा, हनुमन्ते लगायतमा ठूलो बाढी आएको थियो। जसकारण नदी छेउछाउका करिडोर डुबानमा परे भने बाढी नदी आसपासका बस्तीमा समेत पसेको थियो। अहिले बाढी पसेका स्थानहरूमा पानीको सतह घटे तापनि हिलो जमेर हिँडुल र सवारी आवत जावतमा समस्या भइरहेको छ। यस्तै धोबी खोला करिडोरलाई व्यवस्थित बनाइए पनि पानी निकास हुने ठाउँको अभाव भएपछि सो क्षेत्र डुबानमा पर्दै आएको स्थानीयहरूको गुनासो छ।
अब यस्तो छ, विकासको क्रममा कोरिडोरहरू निर्माण त गर्नै पर्छ, नगरिकन, किनभने यातायातको चाहिँ नि चाप भइसकेपछि बाटोहरू बढाउनु, त्यो एक्जिटहरू दिनु त अब सरकारको पनि कर्तव्य हो, जनतालाई सुविधा दिनु पनि पर्यो होइन। तर त्यसो भन्दै गर्दाखेरि अब जहाँ जहाँ बाढी चाहिँ नि ओभरफ्लो हुन्छ त्यो ठाउँलाई चाहिँ नि त्यसको व्यवस्था गर्नु पर्यो, पर्खालहरू लाउनु पर्यो, रेलिङ अग्लो बनाउनु पर्यो। कति फिट मात्रामा बाढी बढ्छ, कति मात्रामा बाढीले चाहिँ नि के छ भने सडकमा नागेर पसेको हुन्छ, त्यो हिसाबले पर्खाल लाउनु पर्यो, बढाउनु पर्यो। त्यो भयो भने समाधान हुन्छ जस्तो मलाई लाग्छ।
यसैगरी अविरल वर्षापछि सामाखुसी आसपासका बस्तीहरू पनि जलमग्न भएका छन्। वर्षाले धुम्बाराहीको तरकारी बजार आसपासको बस्ती पनि जलमग्न बनाएको छ। अविरल वर्षाको सम्भावना रहेको भन्दै मौसम विभागले सतर्कता अपनाउन सर्वसाधारणलाई अनुरोध गरेको छ।
मनसुन महिनामा चाहिँ राति चाहिँ वर्षा बढी हुने, दिउँसोभन्दा राति वर्षा बढी हुने भएकोले यो नदी तटीय क्षेत्रमा र नदीको वरपर रहने सम्पूर्ण महानुभावहरूले चाहिँ सतर्क भएर बस्नुपर्ने हुन्छ। हाम्रो जल तथा मौसम विज्ञान विभागको 1155 नम्बरको यो उसमा के 1155बाट चाहिँ सबैजनालाई एसएमएस पनि आइसकेको होला होइन, सतर्क भएर रहनको लागि। त्यसै अनुरूप सबैले अद्यावधिक रहेर चाहिँ आफूले आफूलाई बचाउन, सतर्क भएर बस्न र जोखिमबाट सकेसम्म आफूलाई चाहिँ कम जोखिमको कम असर गर्नको लागि हामी सबैलाई अनुरोध गर्न चाहन्छौँ।
काठमाडौँमा वर्षेनी दोहोरिने बाढी तथा डुबानको वितण्ड हेर्ने हो भने नदी आसपासका स्थान तथा सडकहरूमा बढी हुने गरेको छ। प्रत्येक वर्ष सरकारले सम्भावित जोखिम कम गर्ने आश्वासन बाँडे पनि तिनै तहकै सरकारले दीर्घकालीन समाधानको उपाय अवलम्बन गर्न नसक्दा सर्वसाधारणले बाढीको जोखिममा पर्ने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा गोरख रावत, काठमाडौँ।